नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 30 गते शुक्रबार, इस्वी सम्वत 2022 मे 13 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष द्वादशी तिथि, हस्ता नक्षत्र, वज्रयोग, बालवकरण, आनन्दादि योगमा अमृत योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह गर्ने, पसल खोल्ने र जग राख्ने कार्यका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:44 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ, केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ काम सुरु गर्नुभयो भने त्यसबाट भविष्यमा सोचे अनुसारको प्रतिफल प्राप्त नहुन पनि सक्छ। त्यसकारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण कामहरू दीर्घकालीन रूपमा प्रभावमा पार्ने कामहरू छन् भने सकेसम्म त्यसलाई आजको दिनमा सुरु नगर्दा राम्रो हुनेछ। त्यसैगरी आजको दिनमा पेटमा केही गडबडीहरू, समस्याहरू सिर्जना हुन सक्छन् र आम्दानीको क्षेत्रमा पनि केही गिरावट आउन सक्छ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था सिर्जना हुन सक्छ र आर्थिक सङ्कट बेहोर्नुपर्ने अवस्था हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ। शत्रुहरूले केही दुःख दिन सक्छन्। शत्रुहरूले आफ्ना कामहरू पुरा हुनै लागेका कामहरूमा पनि भाँजो हालेर त्यस्ता कामहरूलाई रुकावट गराइदिन सक्छन्। त्यसतर्फ पनि चनाखो हुनुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि अड्किएका कामहरू अथवा पुरा हुन नसकेका कामहरू पुरा हुने अवस्था रहेको देखिन्छ भने मित्रजनहरूको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूको सहयोगले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिने अवस्था रहनेछ भने मनमा पनि सकारात्मक विचारहरू उदय हुनेछन्। त्यस्ता कुराहरू प्रभाव हुनेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ र धन आगमनको क्षेत्रमा पनि अनुकूल अवस्था रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दाजुभाइसँगको सम्बन्धमा केही दरार उत्पन्न हुन सक्छ, विवादहरू सिर्जना हुन सक्छन्, मनमा नकारात्मक विचारहरू पनि प्रवेश हुन सक्छन्। त्यसैगरी दाम्पत्य जीवनमा केही खटपटीहरू सिर्जना हुन सक्छन् र स्वास्थ्य अवस्थामा पनि केही प्रतिकूलताहरू, केही चुनौतीहरू देखा पर्न सक्छन्। त्यसैगरी शत्रुहरूको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरूमा बाधा व्यवधानहरू सिर्जना हुने, अवरोध सिर्जना हुने र कुनै महत्त्वपूर्ण अवसरहरू पनि त्यसबाट पनि वञ्चित हुनुपर्ने अथवा त्यस्ता अवसरहरू गुम्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही सजग बनेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि विशेष रूपमा नियन्त्रण गरेर बोल्नुहोला, किनभने तपाईँले बोलेका सही कुरालाई पनि बङ्ग्याएर गलत अर्थ निकाल्ने प्रयास गरिनेछ, जसको कारणले गर्दाखेरि तपाईँका कुराहरूको गलत अर्थ लाग्नेछ। त्यसैगरी परिवारमा पनि केही अशान्ति सिर्जना हुन सक्छ, छिमेकीमा विवाद हुन सक्छ, आफन्तहरूले धोका दिन सक्छन्। तपाईँको महत्त्वपूर्ण काममा पनि कसैले साथ नदिँदाखेरि मनमा पनि खिन्नताको अवस्था सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि विचलित नभइकन अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शरीरमा उमङ्ग उत्पन्न हुनेछ। शरीरमा स्फूर्ति र मनमा उमङ्गको अवस्था सिर्जना हुनेछ। त्यसैगरी आजको दिनमा साझेदारीबाट कुनै काम गर्नुभएको छ अथवा गर्ने योजनामा हुनुहुन्छ भने त्यसबाट अपेक्षित रूपमा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ र विभिन्न खालका विवादहरूबाट, मुद्दा मामिला झैझगडाहरूबाट पनि मुक्ति पाउने अवस्था रहेको छ भने शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्ना कामहरूलाई सम्पन्न गर्नको लागि आजको दिनमा सफल भइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका नयाँ नयाँ अवसरहरू सिर्जना हुनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ, तार्किक क्षमतामा बढोत्तरी हुनेछ। त्यसैगरी आफ्ना कामहरूले प्रशंसा पाउनेछन्। कसैको दिएको जिम्मेवारीहरूलाई सहजताका रूपमा अथवा सफलतापूर्वक पुरा गर्न सकिनेछ र नयाँ खालका अवसरहरू, नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्न सकिनेछ। मान सम्मानमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा आफन्तजनसँग लामो समयदेखि भेट हुन नसकेका आफन्तजनहरूसँग पनि भेटघाट हुने अवसर जुर्नेछ। त्यसकारण आजको दिन अत्यन्तै अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा आय आर्जनमा अथवा आम्दानीको अवस्थामा वृद्धि हुनेछ। त्यसैगरी खर्चमा नियन्त्रण हुनेछ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले गर्दाखेरि तपाईँले गरेका कामहरूले पनि उचित मूल्याङ्कन हुनेछ र शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै हर्षित हुनेछ, आनन्दित हुनेछ। यात्रा अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक बन्नेछ। त्यसैगरी दाम्पत्य जीवन अथवा विपरीत लिङ्गीको सहयोगको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरूमा पनि सफलता सिद्धि गर्न सकिने अवस्था रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट दण्डित हुनुपर्ने अवस्था, कानुनी रूपमा चाहिँ विवादमा आउनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि कुनै महत्त्वपूर्ण कामहरू गर्दाखेरि अथवा निर्णय लिनु पूर्व त्यसको कानुनी पक्ष अथवा वैधानिक पाटोलाई पनि ध्यान दिएर त्यस्ता महत्त्वपूर्ण कार्यहरू गर्नुहोला अथवा सबैसँग समन्वय गरेर सबैसँग सल्लाह सुझाव लिएर मात्र कुनै निर्णय लिनुहोला। अन्यथा तपाईँले गरेको निर्णय आजको दिनमा विवादित बन्न सक्छ, धनमाल चोरी हुन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्ना सुरक्षा प्रबन्धहरूलाई मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। आफ्नो जीवनशैली, खानपान अरू कुराहरूलाई पनि ध्यानमा दिएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। त्यसै गरी भ्रमणको, यात्राको योग रहेको देखिन्छ। रोमाञ्चक रूपमा आफ्ना कामहरू सम्पन्न हुनेछन्। त्यसै गरी राम रमाइलोमा संलग्न भइनेछ। सांस्कृतिक कार्यक्रमहरूमा सहभागी भइनेछ। धार्मिक कार्यहरूमा सहभागी भइनेछ। मनमा धार्मिक भावना अथवा सेवामूलक भावको उदय हुनेछ। त्यसै गरी आजको दिनमा गरेका कामहरूले दीर्घकालीन रूपमा पनि फाइदा पुर्याउनेछन्। त्यसकारणले गर्दाखेरि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन त्यसको लागि अनुकूल रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरू, गरेका निर्णयहरू केही विवादित हुन सक्छन् अथवा मनमा पनि के गरौँ के नगरौँ खालको अत्यन्तै द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ, मन बेचैन हुनेछ र नकारात्मक विचारहरूको प्रभाव ज्यादा हुनेछ मनमा पनि। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्रमा पनि केही मेहनत अनुसारको प्रतिफलहरू देखा नपर्ने, शत्रुहरूलाई जित्न नसकिने अथवा उनीहरूको कारणले गर्दाखेरि आफू पछि परिने अवस्था पनि रहेको हुनाले गर्दाखेरि शत्रुहरूप्रति पनि चनाखो भएर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा केही खटपटहरू सिर्जना हुन सक्छन्, असमझदारीहरू सिर्जना हुन सक्छन्। त्यसै गरी व्यापार व्यवसायमा पनि केही खालका चुनौतीहरू देखा पर्न सक्छन् अथवा आर्थिक रूपमा केही असहजताको स्थिति हुन सक्छ। अनावश्यक रूपमा खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। यात्राको क्रममा केही कष्टकर्ताहरू झेल्नुपर्ने अथवा विभिन्न खालका अप्ठ्याराहरूको सामना गर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि यात्राको क्रममा पनि केही सजग भएर, होसियार भएर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँका कामहरूले दीर्घकालीन रूपमा पनि प्रभावमा पार्नेछन्। तपाईँका विरोधीहरूले गरेका कामहरूबाट अन्ततोगत्वा तपाईँलाई नै फाइदा हुनेछ। शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै हर्षित हुनेछ, उमङ्ग उत्पन्न हुनेछ। त्यसै गरी काम गर्ने उत्साहमा वृद्धि हुनेछ, उमङ्गमा वृद्धि हुनेछ। थोरै मेहनतमा पनि धेरै उपलब्धि हासिल गर्न सकिनेछ र नयाँ खालका जिम्मेवारी, नयाँ खालका अवसरहरूले पनि आजको दिनमा पछ्याउनेछन्। त्यस्ता अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार कुनै राशिलाई शुभ फल छ त कुनै राशिलाई अशुभ फल छ। अशुभ फल भए पनि आफ्ना कर्महरूबाट त्यसलाई शुभ फलमा रूपान्तरण गर्न सकिन्छ अथवा त्यो अशुभतालाई, त्यो नकारात्मकतालाई केही कमी गराएर सकारात्मकतालाई अभिवृद्धि गर्न सकिने भएको हुनाले गर्दाखेरि कर्महरूमा पनि ग्रहहरूको प्रभाव निर्भर हुने हुनाले आफ्ना कर्महरूलाई पनि सकारात्मक अथवा ऊर्जाशील बनाएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका अशुभ फलमा केही कमी आएर शुभ फलले अझै बढी प्रभाव देखाउनेछन्। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।